हेलो, नमस्ते सबैलाई। आज फेरि म यहाँहरू समक्ष नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष हाम्रो गोपनीयता सम्बन्धी अधिकार के कस्तो छ त्यसको बारेमा सर्टमा चर्चा गर्न गइरहेको छु। सुरु गरौँ फर्स्ट स्लाइडबाट। Right to privacy is one of the fundamental right guaranteed by Constitution of Nepal 2072. हाम्रो गोपनीयताको हक नेपालको संविधान धारा 28 मा मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। त्यसैगरी मुलुकी फौजदारी संहिता 2074 मा हाम्रो गोपनीयताको हक सम्बन्धीको सुनिश्चित गर्नको लागि केही कानुनी प्रोभिजनहरू उल्लेख गरिएको छ। ती प्रोभिजनहरू यस प्रकार छ। Section 293, restriction on listen to or recording others conversation. कसैले पनि तपाईँको अनुमति बिना तपाईँको कन्भर्सेसन, प्राइभेट कन्भर्सेसन कसैले रेकर्ड गर्न अथवा सेक्रेटली सुन्न पाइँदैन। तर यसमा के एक्सेप्सनहरू छ, जस्तै कुनै पनि पब्लिक ठाउँमा पब्लिकली स्पिच डेलिभर गरेको छ अथवा पब्लिक विज्ञप्तिहरू जारी गरेको छ भने त्यसमा रेकर्ड गर्दाखेरि यो दफा लागू हुने छैन। र यदि कसैले प्राइभेटली लुकीछिपी तपाईँको कन्भर्सेसन रेकर्ड गरिरहेको छ भने त्यस सजायको हकमा 2 वर्षसम्म जेल हुन सक्छ अथवा 20,000 रुपियाँसम्म जरिवाना हुन सक्छ अथवा दुवै सजाय हुन सक्छ। त्यसैगरी यस फौजदारी संहिताको दफा 295 र दफा 296 अत्यन्त महत्त्वपूर्ण छ। यसमा restriction on taking or disfiguring the photographs or selling or distributing such to any other person without consent. यदि कसैले तपाईँको अनुमति बिना तपाईँको तस्बिर खिच्छ र तपाईँको त्यो खिचेको तस्बिरलाई विभिन्न तरिकाले डिसफिगर गरेर तपाईँको मुखलाई टेढो बनाएर अथवा तपाईँको स्वरूपलाई, तपाईँको आकृतिलाई चेन्ज गरेर मिसयुज गरेर सेल गर्छ र एउटा कमर्सियली गेन गर्नको निम्ति मिसयुज गर्छ भने त्यसमा सजायको हकमा 3 वर्षसम्म इम्प्रिजनमेन्ट हुनसक्छ, जेल हुनसक्छ अथवा 30,000 रुपियाँसम्म जरिवाना अथवा दुवै हुनसक्छ। Section 297, restriction on opening letters or tapping telephone conversation of any person. कसैले पनि तपाईँको अनुमति बिना तपाईँको लागि लेखिएको चिठी खोल्न पाइँदैन अथवा तपाईँको टेलिफोन कन्भर्सेसन रेकर्ड गर्न पाइँदैन। तर यसमा केही एक्सेप्सनहरू छ, जस्तै सम्बन्धित अनुसन्धान गर्ने अधिकारीले यसमा रेकर्ड गर्न सक्ने हुन्छ विभिन्न अपराध पत्ता लगाउनको लागि। सजायको हकमा यसमा त्यस्तो कसुर गर्नेलाई 2 वर्षसम्म कैद अथवा 20,000 रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। त्यसैगरी अर्को दफामा जाउँ। Section 299, prohibition on deceitfully making telephone calls or transmitting messages. यदि कसैले तपाईँलाई तपाईँको अनुमति बिना ह्यारेसमेन्ट गरिरहेको हुन्छ, कन्टिन्युली फोन गरेर अनावश्यक कल गरेर तपाईँलाई हैरानी वाक्क दिक्क लगाएको हुन्छ भने त्यस्तो कसैले कसुर गरेमा त्यसमा सजायको हकमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यसैगरी दफा 301 मा जाउँ। Prohibition on unlawfully search or seizure of others body or property. कसैले पनि तपाईँको अनुमति बिना गैर कानुनी रूपले तपाईँको शरीर अथवा तपाईँको सम्पत्तिको चेक जाँच अथवा सिज गर्न पाइँदैन। यदि कसैले त्यस्तो कार्य गरेमा 1 वर्षसम्म जेल अथवा 10,000 रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुनेछ। तर यसमा के एक्सेप्सनहरू छ, जस्तै अनुसन्धान अधिकारीले गर्न सक्ने हुन्छ। र यसै गरी अरू पनि विभिन्न गोपनीयता सम्बन्धी हाम्रो अधिकारहरू रहेको छ। सो अधिकारहरू हनन भएमा हामीले न्यायालयबाट उचित क्षतिपूर्ति पनि पाउन सक्छौँ। लिमिटेसनको हकमा, हदम्यादको हकमा हामीले सो कार्य भइसकेपछि, कुनै पनि त्यस्तो घटना भइसकेपछि निवेदन हामीले 3 महिनाको भित्र दिइसक्नुपर्छ। त्यसै गरी अर्को स्लाइडमा जाउँ। अर्को स्पेसिफिक एक्ट छ जुन स्पेसिफिकल्ली प्राइभेसीसँग रिलेटेड इस्युहरूसँग डिल गर्छ। त्यसको नाम हो इन्डिभिजुअल प्राइभेसी एक्ट 2075। र यो एक्टमा अघि मैले उल्लेख गरे झैँ जस्तै संविधानमा एज अ मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ र हाम्रो फौजदारी संहितामा पनि विभिन्न हाम्रो गोपनीयताको अधिकारको सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै सो अधिकारहरूको बारेमा अझै डिटेलमा उल्लेख गरिएको छ इन्डिभिजुअल प्राइभेसी एक्टमा। यसमा मोर एक्सप्लेन इलाबोरेट गरिएको छ र हाम्रो अधिकारहरू त्यही नै हो र सो अधिकारहरू हनन भएमा यसमा यस ऐनबाट मुद्दा चल्यो भने सजायको हकमा punishment of imprisonment for a term not exceeding 3 years, 3 वर्षसम्म कैद हुनसक्छ अथवा सजायको हकमा 30,000 रुपियाँसम्म फाइन हुनसक्छ, जरिवाना, अथवा both shall be imposed for the offence. हस् त आजलाई यति गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ कानुनी इस्युहरूमा भिडियो बनाउँदै गर्नेछु। धन्यवाद।